गुड मर्निङ। हामी चाहिँ उठिसकेको छौँ 3:30 बजे रेडी हुनलाई। रहेको छ है गाइस, बिहान बिहानै उठेर अब लाग्नुपर्ने हुन्छ है। उज्यालो कतिखेर हुन्छ? 5 बजे। यता चाहिँ यस्तो छ, ठ्याक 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 ठ्याक। बिदाई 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 बिदाई। यहाँ त भिडियो पो हुन्छ मेरो त, कहाँ आजकल त फोटोसोटो के हो। बिदाई बिदाई। खिचिहाल्छु म। बिदाई बिदाई। आमा अनि कहाँ गएको हामी? ओए बस पार्क होइन हौ, बस पार्क त छैन यहाँ बाटोसम्म। शुभयात्रा दिनलाई।
बुहारीलाई गर्नु जाँदैछु।
यतिको त हुनु पऱ्यो नि त सासु भएपछि त।
फुल टिपिदिउँ भने श्रीमानलाई ओइलिन्छ कि, फुल टिपिदिउँ भने श्रीमानलाई ओइलिन्छ कि।
हेलो गाइस, हामी दमक आइसक्यौँ। दमक दमक। अब के के आउने हो दमकदेखि अगाडि चाहिँ थाहा छैन, हेरेर भनौँला। हेलो गाइस, अब भिडियोबाट भए पनि यहाँ माई खोलाको दर्शन गरौँ है। यो बिर्तामोड र यो जाने बाटो एउटै भएको कि के हो?
कहाँ जाने? एउटै हो, एउटै हो, हाइवे।
यो एउटै बाटो होइन? अनि यो उता चाहिँ छुट्टिन्छ होला कागरभित्र, कागरभित्र जाने बाटो चाहिँ अर्को हो,
एउटै हो, एउटै हो।
एउटा उता छ। हेलो गाइस, हामी चाहिँ यो कुन पो स्टेसन हो दाइ? काकरभिट्टा स्टेसन होइन?
काँक्रेभिट्टा
काकरभिट्टा स्टेसनमा छौँ।
सिनेमा होटल
यहाँ Simana hotel and lodge fast food restaurant भन्नु कि
फोटो पठाइदिएको थिएँ र फोटोको उयो गरेर म उयसमा फोटोकपी गरेर ल्याउनु भनेर म आफै ल्याउनु पर्ने छ, कहाँ पुग्यो त्यो फोटोकपी?
यतै हुन्छ होला।
हो।
दिदी अनि के छ हौ अनि
यता त कसरी बस्नु त?
कता?
अनि यतिखेर आएको मान्छे यता बसेर के
ए अहिले भन्नुभएको, अब अहिले त के छिटो आयो नि त हामी आफै।
होइन र पनि त अब घर ढिलो भ्याइहाल्छ।
ठिकै छ त होला। औ
अहिले त कति छिटो ल्याइदिनु है, 5 घन्टाको बाटो भन्दै थियो।
5 घन्टाको भन्दै कति बजी हामी कति बजी चढेको थियौँ? मेरो त विराटनगर हो नि, भाउजूको चाहिँ धरान हो।
अनि तपाईँ फाल्टै हुनुहुन्छ?
भन्नु हाम्रो घरै विराटनगर हो, भाउजूको माइती भन्नु खोज्नु भएको। माइती चाहिँ
ए माइतीको भाइ चाहिँ अँ घरकै।
म माइतीको होइन नि, म देवर पो हो त
ए
भाउजू।
घर चाहिँ विराटनगर, माइत चाहिँ धरान।
अँ ऊ आउनुभयो त दाइ, तपाईँलाई यहाँ खोजेर हैरान यहाँ भाउजूले।
खोइ हो मोबाइल
ए भयो त, नागरिकताको आयो छैन फोटो? खोइ कलरफुल हो।
कति रुपियाँ?
खोइ दिदी? ए दिदी अब भाउजू भन्नु पऱ्यो यार, दिदी दिदी हिजो भनेको।
कति रुपियाँ भयो? फोटोकपी गरेको 60 रुपियाँ, 5 रुपियाँ हो भन्नु पर्थेन।
ए भइहाल्यो त।
दाइ खानुहुन्छ होला नि त।
खानुहुन्छ होला नि दाइ।
खानु म त्यो थुक्पा खानु त्यो चुरोट सुरोट चाहिँ खाँदैन नि अचेल। गनाएर म त्यो कुन चाहिँ के सेन्ट लागेको छ, गनाएर थोरै
दुईटा चाहिँ
के गर्न आयो अरे दिदी?
सेन्ट लगाएको रहेछ।
फेरि दिदी भनेपछि भाउजूले, भाउजू भन्छु ल।
हुन्छ। अनि मैले के अरे यो के अरे के गरेको यो दाइलाई
भाउजू खाएको ल भनेर खानु ल।
गाई खाए ल।
दिदीको पनि पाला आउँछ है।
उसको मेरो त म त केही नखाने भाइ,
तपाईँ के खाने अरे दिदी? होइन हौ मोमो,
म त केही नखाने भाइ।
होइन हौ मोमो कि चाउमिन?
चाउमिन
मोमो मन पर्दैन?
मोमो मनपर्छ कि
दिदी कागती दिनु न अलिकति।
मलाई त मोमै मनपर्छ हौ। गाइस म चाहिँ बस पार्क घुम्दैछु है, चिटिक्क परेर। कता हिँडेको माया चिटिक्क परेर, माया अरे मैया, कता हिँडेको मैया चिटिक्क परेर को छ? कता हो मेरो दाइ? एक्लै एक्लै कहाँ घुम्नु भएको भाइ? तपाईँको चाहिँ कहीँ बस्नुहुन्छ होला नि दाइ?
अब यहाँ इँटाभट्टा बस्छ, आउँदैछ होला कि।
इँटाभट्टा भनेको त नजिकै होला होइन यहाँदेखि?
औ मैले भनेको कि भने भरे भ्याइएन भने रिक्स लिएर किन चलिदिनु, बाटो यस्तो अप्ठ्यारो छ भनेको कि।
होइन दाइ, यस्तो 4 बजेसम्म हामी आयौँ भने जानुपर्छ, न त अब 5 बज्यो भने चाहिँ बस्नु पर्ला होइन?
बस्नु।
लोकल बसले त फेरि ढिलो लान्छ नि त, त्यही गर्नुपर्छ नि त होइन? त्यही कुरा भयो हाम्रो। खाना खाएको गाइज, खाइदिएको ल गाइज। झोल त के हो, धेरै बाक्लो छ,
के अरे
झोल धेरै बाक्लो छ।
माछा खाएँ गाई।
कुन माछा हो यो?
खाँदै भान्जीसँग।
बेस्ट के। ए।
नयाँ लुगा आयो।
ल बा।